Morning. Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, यो रमाइलो सुनौलो बिहानी प्रहरमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, कुनै काम गर्नको लागि महान बन्नै पर्छ भन्ने छैन। महान बन्नलाई चाहिँ कुनै न कुनै काम गर्नै पर्छ। यो एउटा चर्चित प्रेरणादायी भनाइ हो र यो भनाइले सबैलाई प्रेरणा मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु। र अहिलेको समयको कुरा गर्ने हो भने अहिलेको समय भनेको अब हामी बिस्तारै मानो रोपेर मुरी फलाउने काममा लाग्दैछौँ, अर्थात् गाउँघरमा खेतीपाती गर्ने समय आएको छ। कोरोना महामारीका बीचमा सङ्क्रमणले जे जस्तो सुकै दुःख दिए पनि अब किसानहरू खेतबारीमा उत्रनु पर्ने अवस्था छ र अब धान रोपाइँको समय हुन लागेको छ र मौसमले अब बर्सातको समय आउँदैछ केही दिनमा र कतिपय स्थानहरूमा काठमाडौँ उपत्यकाका केही खेतबारी भएका स्थानहरूमा रोपाइँ भइ नै सकेको छ। जति बेला चक्रवात आयो त्यति बेला पानी परिसकेपछि किसानहरूले धान रोप्नु भएको छ। त्यसै गरी गाउँघरमा पनि अहिले धान रोपाइँ सुरु भइसकेको छ। आज हामी तपाईँहरूलाई लिएर जान चाहन्छौँ प्युठानको झिमरुक उपत्यका, जहाँ रोपाइँ धमाधम भइरहेको छ र रोपाइँको चटारो त्यहाँका किसानहरूलाई छ। र प्युठानको झिमरुक उपत्यकामा मात्र होइन, अब देशैभरका किसानहरू रोपाइँको लागि जुटिसक्नु भएको छ र यो जुट्ने क्रममा त्यहाँ चाहिँ प्युठानको झिमरुक उपत्यकामा चाहिँ कसरी रोपाइँ भइरहेको छ, त्यहाँ कतिको रमाइलो। अब रोपाइँ भन्ने बित्तिकै एकदम रमाइलो हुन्छ, बाउसे हुन्छ, रोपार हुन्छन्, हिलो छ्यापाछ्याप हुन्छ। यी दुःखका बिचमा पनि यस्ता एकदम खुसियाली मनाउँदै एउटा उत्सवको रूपमा चाहिँ धान रोप्ने हाम्रो एउटा संस्कृति छ, परम्परा छ। यही परम्परालाई प्युठानको झिमरुकका किसानहरूले निरन्तरता दिइसकेका छन्। हामी सुरुवातमा त्यो त्यहाँको स्थलगत रिपोर्ट राख्न चाहन्छौँ। यो पठाउनु भएको छ प्युठानबाट हाम्रो सहकर्मी शमशेर विक्रम जोशीले। यो हेरौँ।
म अहिले प्युठानको खाद्यान्न उत्पादनको आधाभन्दा बढी हिस्सा ओगटेको झिमरुक फाँटमा छु। अहिले झिमरुक फाँटमा देख्न सकिन्छ कृषकहरू धान रोपाइँमा व्यस्त हुनुहुन्छ। विशेष गरेर प्युठानमा वैशाखको महिनामा चाहिँ बिउ राख्ने र जेठको दोस्रो हप्तादेखि चाहिँ धान रोप्न सुरु गरिन्छ।
माया चाहिँदैन तिम्रो नासो फिर्ता लिन। बत्तीसे दन्तले छोप्नु गिदा आएका जनताले सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको तिम्रो नासो फिर्ता लिन।
हामीलाई त एकदम चाडपर्व जस्तो लाग्छ। हामीले अब बिउ राख्ने बेलाबाट चाहिँ तेरो कहिले रोपाइँ गर्ने, हाम्रो कहिले रोपाइँ गर्ने भनेर हामीले सल्लाह गर्छौँ। अनि बिउ भिजाउँछौँ, उही अनुसारले ब्याड राख्छौँ, मिठा मिठा परिकार बनाउँछौँ, वरिपरिका जम्मा हुन्छौँ, पकाउने खाने। आज एउटाको रोपाइँ गर्छौँ, भोलि अर्काको रोपाइँ गर्छौँ, पर्सि अर्काको रोपाइँ गर्छौँ। अनि रोपाइँ भ्याइयो भने 2-4 दिन रेस्ट गर्छौँ। अनि त्यहाँबाट झार गोड्दा पनि त्यस्तै गर्छौँ। हामीलाई एकदम रमाइलो लाग्छ हेर्नुहोस् योमा।
विशेष गरेर यहाँका किसानहरू यो कोरोना महामारीको त्रासका कारण पनि केही सावधानीहरू अपनाएर धान रोपाइँमा व्यस्त देखिनुहुन्छ।
छरितो अछुत गरी गरी भए पनि गरिरहेकै छ, खेती गर्नै पर्यो, खाने खेती नै हो, नगरेर बाँझो राख्नु भएन। यस्तै डराई डराई अछट्ट प्रकट भएर गरिरहेकै छ हजुर। भित्रै बसेर पनि जीविका चलाउनु पर्यो, खेतीपाती त गर्नै पर्यो हजुर जनतामा, नत्र के खाने? अब कोरोनाले बिताएको छ, खेतीपाती बाँधेर राखिदिएर त भएन।
मास्क लगाउने खेतमा आउँदा पनि, अनि खाजा पनि टाढा टाढा बसेर खाने, घरै घरका सकभर आफ्नो घर फ्यामिलीले गर्ने।
अब काम त अब जस्तै अब नगरेर के गर्ने हैन, अब खेताराहरू त आइरहनु पर्यो। अब यो रोप्दाखेरि त अब खान पर्यो, फेरि बाँचेपछि त के खाने भन्ने हिसाबले अब अलि टाढा टाढा भएर काम गर्ने।
म घर आउनेछु मायालुले।
लाएको बरोइन तिमीले माया
ई सेवा मनी ट्रान्सफरको साथमा।
मारेको गरोइन रोपा झुले बगाई।
आधुनिक प्रविधिहरूको प्रयोग पनि बढ्दै गइरहेको छ। पछिल्लो समय ट्र्याक्टरहरू, हाते ट्र्याक्टरहरूको प्रयोग गरेर पनि धान रोपाइँ रोप्ने गरिन्छ। पहिले चाहिँ गोरुले जोत्ने, त्यसै गरी अब खोक लगाउने काम गरिन्थ्यो भने अहिले चाहिँ सामान्य ट्र्याक्टरहरू प्रविधिको प्रयोग गरेर ट्र्याक्टरहरूको सहायताले हिलो गर्ने, जोत्ने गरिएको छ भने केही स्थानमा चाहिँ अहिले पनि धान रोप्न चाहिँ मानिसको स्थानमा मेसिनले पनि धान रोप्न सुरु गरिसकेको छ।
गोरुले जोतिने गरिन्थ्यो। गोरुहरू पनि अब गाईबस्तु मान्छेले पाल्न छोडेपछि गोरुहरूको पनि खाँचो भयो, तर त्यसले जोत्दाखेरि ढिलो हुने होइन गोरुले। यो आधुनिक यो कृषि औजार आएपछि जोत्न खनजोत गर्न सजिलो, धेरै छिटो हुने हुनाले यसको प्रयोग गरिन्छ आजकल।
यसरी प्युठानको झिमरुक उपत्यकामा रोपाइँ भइरहेको थियो। हाम्रा सहकर्मी प्युठानबाट शमशेर विक्रम जोशीले पठाउनु भएको यो रिपोर्ट थियो र यो रिपोर्ट हेरिसकेपछि हामी आफै त्यो खेतमा गएर असारे गीतसँगै भनौँ न हलो जोत्दै गरेको, बाउसी लगाउँदै गरेको, बिउ रोप्दै गरेको यो माहौल पक्कै पनि हामी निषेधाज्ञाको बिचमा धेरै मानिसहरू घरभित्र छौँ र धेरैलाई खेतमै गएर काम गरिरहेको अनुभूति पनि भयो होला। पहिलाको जुन त्यो काम गरेको झल्को हुन्थ्यो त्यो झल्को पनि मेटियो होला। र कतिपय हाम्रा साथीभाइ अथवा मानिसहरू चाहिँ यो निषेधाज्ञाको बिचमा गाउँ फर्किएर यसरी रोपाइँ पनि गरिरहनु भएको छ, त्यहाँ संलग्न पनि हुनुभएको छ। यो बिचमा उहाँहरूले त्यसरी पनि सदुपयोग गरिरहनु भएको छ। र यो रोपाइँ गर्ने क्रममा कसरी रोपाइँ गर्ने, कसरी रोपाइँ गर्दाखेरि अथवा धानको बिउ रोप्दाखेरि राम्रो धान फलाउन सकिन्छ र त्यसको स्याहार सुसार कसरी गर्ने, यसको वैज्ञानिक पाटो के छ, कुन बिउ राख्ने भन्ने त बिउ राख्ने त अब गइ नै सकेको छ, समय गइ नै सकेको छ र जुन राखेको बिउलाई पनि कसरी चाहिँ एउटा वैज्ञानिक रूपमा धेरै प्रतिफल आउने गरी चाहिँ स्याहार सुसार गर्ने भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ। र यो कुराकानी गर्नको लागि नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट अवकाश प्राप्त भइसक्नुभएका वरिष्ठ धानबाली विशेषज्ञ भोलामान सिंह बस्नेत हामीसँग कुराकानीको लागि तयार हुनुहुन्छ। कुराकानी गर्छौँ यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालमा। दर्शकहरू, आज हामी रोपाइँको सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। अब रोपाइँ सुरुवात हुने मौसम सुरु भइसकेको छ। गाउँका कतिपय स्थानहरूमा खेतहरूमा रोपाइँ सुरु भइ नै सकेको छ। असार 15लाई हामी धान दिवसको रूपमा मनाउने गर्छौँ र धानकै कुरा गर्ने हो भने नेपालमा करिब 56-57 लाख मेट्रिक टन धान उत्पादन हुने रहेछ र यति धान उत्पादन गर्दा पनि हामी मासिक झन्डै 2 अर्बभन्दा बढी रुपियाँको चामलहरू आयात गरेर हामी खाइरहेका छौँ भनेको हाम्रो उत्पादनले पुगिरहेको छैन। र यो भनिरहँदाखेरि तराई भेगका किसानहरूको धानले राम्रो मूल्य पाएका छैनन्, उनीहरूले राम्रोसँग धान बेच्न पाइरहेका छैनन्। हाम्रै धान छिमेकी मुलुक भारतमा बेचिन्छ र त्यसलाई हामीले महँगो मूल्य तिरेर फेरि आयात पनि गरिरहेका छौँ। यो एउटा सन्दर्भ छ र यदि हामीले पर्याप्त मात्रामा नेपालमै धान उत्पादन गर्न सक्ने धेरै सम्भावनाहरू छ, हामी सक्छौँ, तर हामीले त्यो रूपमा उत्पादन गरिरहेका छैनौँ। र पर्याप्त मात्रामा धान उत्पादन गर्नको लागि कसरी काम गर्नुपर्छ र यसको चाहिँ बिउ राख्दादेखि नै यसको सुरुवात हुनु आवश्यक छ र यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल कृषि अनुसन्धान परिषद नार्कमा काम गरिसक्नुभएका अवकाश प्राप्त वरिष्ठ धानबाली विशेषज्ञ भोलामान सिंह बस्नेत हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद थोप्लेजी।
अब धान रोप्ने समय भइसकेको छ, असार लाग्दैछ र अहिले नै अब रोपाइँ त सुरु नै भइ नै सकेको अवस्था छ। यो धान रोपिरहँदाखेरि अलिकति वैज्ञानिक रूपमा धान रोप्न पुर्याउनु पर्ने ध्यानहरू के के हुन्, त्यस्ता अलिकति उपायहरू बताइदिनुहोस् न किसानहरूको लागि।
जस्तै के छ भने म जहिले पनि एउटा जहाँ पनि लागु हुन्छ, अहिले धानको कुरा गरिरहेछौँ हामी, म जहाँ पनि एउटा के भन्छु भने विज्ञलाई प्रयोग गर्नु पर्यो भन्छु के तपाईँको।
अनि विज्ञ भनेर म साधारण परिभाषा दिन्छु। म चाहिँ नि विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर सफलतापूर्वक बृहत क्षेत्रमा त्यो धान उत्पादन गरेर आएको हुन पर्यो। नत्र त धेरै जसो विज्ञ मैले के पाएँ भने थ्योरी अनुसन्धान मात्रै अथवा सैद्धान्तिक कुरा मात्रै पढेको, व्यवहारिक नगरेको पाएको छु धेरै। त्यस हुनाले यसो भन्दाखेरि मलाई एउटा पत्रकारले मलाई नै प्रश्न गरिदिनु के भने तपाईँ चाहिँ खुब पढेर पढेर गरेकोलाई विज्ञ भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के भन्नुहुन्छ भन्नु। हेर्नुहोस् त कति राम्रो प्रश्न गर्नुभयो। अनि मेरो ब्याकग्राउन्ड चाहिँ के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था भनेर फिलिपिनमा छ। त्यहाँ म 2.5 वर्ष होस्टेलमै गएर बसेर मास्टर डिग्री गर्दाखेरि त्यो चाहिँ नि तपाईँको धानमै शोध कार्य थेसिस गर्ने मौका पाएछु। अनि जापानमा मैले 10 महिना धानमा तालिम लिने नि मौका पाएछु। अब गोष्ठी सेमिनार भने त 14-15 देशमा गइएछ। त्यस हुनाले त्यो देश विदेश हाम्रो स्वदेशमा सिकेको जानेको बुझा ज्ञानका कुराहरू त्यो फिल्डमा एउटा जनकपुरमा 800-900 रोपनीको फार्म छ, हर्दिनाथ कृषि फार्म भन्थे, अहिले राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम छ त्यहाँ। त्यहाँ 800-900 रोपनी फार्ममा काम गर्ने मौका पाएँ मैले। देश विदेशमा सिकेका कुरोहरू प्रयोग गरेर 5 वर्ष म्यानेजर हुँदाखेरि करिब करिब 600 टन धान भनेको बिउ अहिले करिब करिब 6 करोडको उत्पादन गरेछु पनि भन्छु म तपाईँको। अनि के भने अहिले अब कति किसानले त होइन उच्च पहाड मध्य पहाडमा रोपिसके, तराईमा रोप्ने चाहिँ काहीँ काहीँ अब तराईमा चाँडै पाक्ने धान त अहिले पनि अझ ब्याड राख्न पनि भ्याइन्छ, गर्न सकिन्छ। त्यसो भए एउटा के छ भने म धेरै कुरो भन्दिनँ, अरू यथावत नै कुराहरू हुन्छन्। दुई तिनवटा कुराहरू म भन्यो भने एउटा वैज्ञानिक तरिकाले धानको बिउ छान्न पर्छ। हेर्नुहोस्, त्यो वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भने के भने कुनै पनि भाँडोमा पानी हाल्ने, त्यो पानी हालेपछि त्यहाँ कुखुराको फुल हाल्यो भने तल पिँधमा गएर बस्छ। अनि धानको बिउ छान्नलाई त्यो फुल
हामी कुराकानी गरिरहेका थियौँ नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट अवकाश प्राप्त वरिष्ठ धानबाली विशेषज्ञ भोलामान सिंह बस्नेतसँग। उहाँसँग हामी कुराकानीको प्रयास गरिरहेका छौँ र अघिल्लो आर्थिक वर्षको कुराकानी गर्ने हो भने 14 लाख हेक्टर भनौँ न 14.5 लाख हेक्टरमा चाहिँ धान बाली भइरहेको धान खेती हामीले गरेकोमा 55,50,000 मेट्रिक टन धान उत्पादन भएको थियो र यति हामी उत्पादन गरिरहँदाखेरि पनि हामीलाई पर्याप्त मात्रामा छैन, हामी आयात गरेर चामल
ई सेवा मनी ट्रान्सफरको साथमा
खाइरहेका छौँ। र उत्पादकत्वको कुरा गर्ने हो भने 3804 किलोग्राम प्रति हेक्टर रहेको थियो यसको उत्पादकत्व। र आर्थिक वर्ष 2076-77 को विगतको 10 महिनामा चाहिँ 18 अर्ब रुपियाँको चामल आयात भएको भनेर त्यति बेलाको तथ्याङ्कले हामी देख्न सक्छौँ। र नेपाल हामीसँग प्रशस्त मात्रामा धान रोपाइँ गर्न मिल्ने खेतहरू छन्, तर हामीले त्यसलाई अलिकति खण्डीकरण पनि गरिसकेका छौँ। धेरै ठाउँमा माछा पालनको नाममा होस् अथवा घर बनाउने नाममा होस्, घडेरी बनाउने नाममा होस्, हामीले खण्डीकरण पनि गरिसकेको अवस्था छ। र धेरै धान रोपाइँ गर्ने किसानका छोराछोरीहरू अथवा किसानहरू नै विदेशीको अवस्था पनि छ। र यसरी विदेशिँदाखेरि चाहिँ गाउँघरमा चाहिँ किसान गर्ने अथवा धान खेती गर्ने अथवा अरू कृषि कर्ममा गर्ने मानिसहरू विदेशिनु भएको छ। त्यस कारणले पनि नेपालमा उत्पादकत्व घटिरहेको अवस्था छ। र जसले धान उत्पादन गरिरहनु भएको छ त्यो धान उत्पादन गर्ने किसानहरूले पनि आफूले गरेको उत्पादनको मूल्य नपाउँदाखेरि निराश बन्नु परेको अवस्था छ। समयमै बिउ नपाइने मुख्य समस्या बिउदेखि नै समस्या छ र बिउ छान्ने पनि अघि भोलामान सिंह बस्नेतले पनि भन्नुभयो, हामीहरूले बिउ छान्न पनि सकिरहेका छैनौँ र बिउ छान्नको लागि सुझाव दिने उचित अधिकृतहरू, सरकारी अधिकृतहरू जो हुनुहुन्छ यो क्षेत्रमा पढे लेखेका अथवा अनुसन्धान गरेका, उहाँहरू पनि पर्याप्त मात्रामा हुनुहुन्न र किसानहरूले पनि त्यसलाई चाहिँ त्यो सल्लाह सुझाव लिन पाइरहनु भएको छैन। हामी फेरि पनि जोड्न चाहन्छौँ, उहाँ फेरि पनि जोडिनु भएको छ भोलामान सिंह बस्नेत, यहाँलाई पुनः स्वागत छ। अघि हामी कुराकानी गर्दै थियौँ, धान रोप्ने क्रममा हामी सुरुवातमा त बिउ बिजनमै जानुपर्छ, बिउ बिजनको छनौट कसरी गर्ने?
जस्तै तपाईँले अहिले बत्ती गयो, मैले डाटा ब्याङ्कमा गएर फेरि आइरहेको छु, बत्ती गएको थियो नत्र। त्यस हुनाले के भने त्यो कुखुराको अन्डा तलबाट माथि पानीमा सतह ल्याउनु पर्यो, त्यो कसरी ल्याउने भने हामीले खाने नुन हाल्दै घोल्दै गयो भने त्यो अन्डा माथि माथि जान्छ, त्यो माथि पानीको सतहमा छोप्यो ठिक्क भयो भने अनि त्यहाँ धानको बिउ हालिदिने। त्यो हालेपछि तपाईँको राम्रो रिसपुष्ट रोग किरा नलागेको गह्रौँ बिउहरू तल थेग्रिन्छ, अनि नराम्रो बिउहरू पगटे माथि आउँछ, माथि कपडा छानेर हटाइदिने, तललाई फेरि 2-3 फेर पानीले धोइ पखाली गरिदिने।
यति मात्रै गऱ्यो भने पनि 10 देखि 15% धानको उत्पादन वृद्धि हुन्छ। हेर्नुहोस्, मैले यो जापानमा 45 वर्ष अगाडि सिकेको कुराहरू। अब यो अन्डा हाल्न नि किसानलाई गाह्रो अप्ठ्यारो मान्नुहुन्छ भने सोझै तरिकाले 5 लिटर पानीमा 1 किलो नुन हालेर धानको बिउ छान्यो भने पनि हुन्छ। अनि त्यो घोलमा पटक पटक 5-7 फेर छान्न सकिन्छ। एउटा त्यो भयो। अनि तपाईँको नर्सरी बिहान त थोरै जग्गा हुन्छ, अनि कम्पोस्ट प्राविधिक मल हालेर कार्पेट जस्तो 2-3 इन्चको राम्रो माटो बनाइदिने, यता बिउ राम्रो भयो, उता तपाईँको बेर्ना माटो राम्रो भएपछि बेर्ना राम्रो हुन्छ अनि उत्पादन बढ्छ भने स्वतै भन्न सकिन्छ। एउटा त्यो भयो। तपाईँको लटर पटर मात्रै गर्नु हामीले हाम्रो छोराछोरी हुर्काए जस्तै गरेर बेर्ना हुर्काउनु पर्यो भन्न खोजेँ अब मैले। एउटा यो हो तपाईँको। अब अर्को चाहिँ के भन्नुहुन्छ भने देशले अब करिब करिब सरदर हेर्नु, पहिला हामी निर्यात गर्थ्यौँ, धान चामल निर्यात कम्पनी थियो तराईमा। अहिले प्रत्येक महिना सरदर 2.5 अर्बको चामल हामी आयात गर्छौँ। अनि आयात पनि कहिले धोका पनि पाइन्छ, बेला बेलामा पाएको केसेसहरू पनि छ। अनि देशले आत्मनिर्भर कसरी गराउने धानमा भनेर यस्तो सोध्यो भने म एउटै कुरो भन्नु भने के भन्छु भने 14-15 लाख हेक्टरमा धान खेती हुन्छ नेपालमा। हेर्नुहोस्, धेरै जसो वर्षे धान खेती गरे हुन्छ। चैते धान चाहिँ नि 1-1.5 लाख हेक्टरमा मात्रै छ, तर वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रतिदिन प्रति हेक्टर 20 देखि 25% बढी हुन्छ चैते धानमा। चैते धानमा किन बढी भन्छ भने धान फुल फुलेपछि घाम धेरै लाग्छ, हामी सोलर
ई सेवा मनी ट्रान्सफरको साथमा
रेडिएसन भन्छौँ। हेर्नु, मैले जनकपुरमा के पाएँ भने चैते धान फुलेपछि 600 क्यालोरी घाम पाइयो, वर्षे धान फुलेपछि 500 मात्रै। त्यसैले चैते धान चाहिँ वर्षेभन्दा 20 देखि 25% उत्पादन बढ्छ। अनि कति सजिलो हेर्नुहोस् त, 14-15 लाख हेक्टरमा 1-1.5 लाख हेक्टरमा मात्रै चैते धान छ अहिले। चैते धानको सिँचाइ चाहिन्छ, त्यो बढाउने सरकारले चाहिँ पाक्ने बेलामा ड्रायर सुकाउने मेसिन गरिदियो भने चैते धान किसानले बढाएर यसलाई सहजै हामी आत्मनिर्भर बनाउन सक्छौँ।
बलमानजी, जस्तो अहिले नि ब्याडमा बिउ राखेर रोप्ने समय छ, रोप्नु अघि चाहिँ खेतलाई कसरी तयार पार्नुपर्छ र रोप्दाखेरि पुर्याउनु पर्ने जुन विधिहरू हुन्छन् ती विधिहरू के के हुन्?
यो तपाईँको अब रोप्नु पनि अब धेरै तरिका छ। एउटा त सोझै बिउ छरेर पनि गर्ने चलन छ, हेर्नुहोस्, रोपाइ नगरिकन। तर धेरै जसोले चाहिँ रोपाइ पनि गरेका हुन्छ। अनि धानमा एउटा सूत्र फेरि के छ भन्नुहुन्छ भने धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुन्छ भन्ने छ हेर्नुहोस् है। त्यस हुनाले एक फेर जोत्ने अनि हारो लगाएर तपाईँको हिल्याउने चलन छ धान रोप्नु अगाडि। त्यस हुनाले त्यो रोप्दाखेरि अनि के हुन्छ भने सरदर तपाईँको नाइट्रोजन, फोस्फोरस, पोटास सन्तुलित हाल्नुपर्छ। नाइट्रोजन 100 किलो जति पर हेक्टर प्रति हेक्टर हाल्नु भने हुन्छ। अनि धान खेतमा 100 किलो त्यो रासायनिक मलबाट नदिने के हुन्छ, आधी चाहिँ नि प्राङ्गारिक मलबाट दिने, तपाईँको अर्ग्यानिक मलबाट, आधी चाहिँ युरियाबाट दियो भने अनि किन हुन्छ भने हेर्नुहोस् त, हाकार छ मलको जहिले पनि। अब युरिया त्यो 46% नाइट्रो हुन्छ, त्यो नाइट्रोजन हुन्छ त्यसमा, त्यो सिन्चित धानमा जुन युरिया किसानले छर्छन् त्यो छरेको 60 देखि 70% नाइट्रोजन चुहिएर बगेर एमोनिया ग्यास भएर उडेर जान्छ। त्यसैले धान खेती गर्नलाई 100 किलोमा आधा चाहिँ युरियाबाट, आधा चाहिँ अर्ग्यानिक, मैले त्यो एउटा हरियो मल भन्ने नि हुन्छ हेर्नुहोस्, भैँचा भन्छ त्यसलाई, त्यो पनि हामीले चाहिँ प्रत्येक वर्ष 20 हेक्टर गरेर लगाएर गर्दाखेरि पनि धानको उत्पादन नि राम्रो, माटोको उर्वरा शक्ति राम्रो, बिउको गुण राम्रो भन्ने पनि हामीले पायौँ। त्यसको उत्पादन पनि राम्रो, आदि चाहिँ नाइट्रोजन रासायनिक घटाउन पनि सक्यौँ। त्यस हुनाले यसरी गर्छ। अनि रोपाइँमा पनि धेरै जसो एउटा एसआरआई भन्ने प्रविधि पनि धेरै अहिले प्रचलित शब्दहरू त्यो पनि छ। त्यो एसआरआई भने चाहिँ एउटा के छ भने त्यसले पनि उत्पादन बढाउन सकिन्छ। त्यसले चाहिँ अब 10-15 सेन्टिमिटरमा line line plant to plant लगा भने हुन्छन् हामीले, त्यसले चाहिँ नि 25-30 सेन्टिमिटर बिरुवाबाट बिरुवा लाइनबाट लाइन लगाउनु भन्छन्। त्यो गर्न फेरि पनि उत्पादन बढ्छ। तर त्यो बढाउनखेरि लाइन बढाउँदाखेरि त झारपात आउँछ, कोन विडरले झार चाहिँ नि निकाले हुनु पर्यो। अनि त्यसो हुनाले बेला बेला अनि त्यसो भने धानलाई पनि पानी दिइरहने होइन, 15 दिन पानी दिने अनि सुकाउने, 15 दिन पानी सुकाउने, अल्टरनेट वेटिङ एन्ड ड्राइङ भन्छ, अर्ग्यानिक सोर्सलाई यहाँ जोड दिनु भन्छ यसले। त्यसरी गर्न पनि धानको उत्पादन बढेको भन्ने हामीले पाएका छौँ।
भनेको तपाईँ धान रोपिसकेपछि त्यसलाई पानी दिइराख्ने होइन, त्यसलाई सुकाउने फेरि पानी दिने, त्यसको समयावधि कसरी हुन्छ यसलाई अलिकति रोपेदेखि लिएर फलेसम्मको त्यो एउटा विधि होला, प्रक्रिया होला, यो विषयमा बताइदिनुहोस् न अलिक बुझ्ने ढङ्गबाट।
एसआरआई भन्छ, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भन्छ त्यसलाई, एसआरआई भने श्री प्रविधि पनि भन्छन्।
त्यसले चाहिँ के भन्नु त, किसानहरूले हेर्नुहोस् त, पानी पायो भने बाढी नै छिराइदिनुहुन्छ जमिन धान खेतमा उहाँहरूले, किनकि त्यो पानीको उहाँसँग स्रोत हुँदैन। तर त्यो एसआरआईमा यो 15 दिन पानी दिने, 15 दिन फेरि त्यसलाई पानी हटाउने निकास गरिदिने, 15 दिन दिने, 15 दिन हटाउने भन्ने छ। त्यो गर्दाखेरि किसानको हातमा हुनु पर्यो पानी चाहिने, हेर्नुहोस् त्यो चाहिँ आफ्नो हातमा भयो भने यसरी गर्दाखेरि नि हुन्छ, पुरा डुबाइरहनु पर्दैन। अनि धानमा चाहिँ त
जस्तो मैले के पनि देखिरहेको छु भने कतिपय अवस्थामा चाहिँ धान रोपे लगत्तै फेरि युरिया मल हाल्ने, अरू मल हाल्ने पनि देखेको छु। यो मल हाल्ने समयावधि चाहिँ कस्तो हुनुपर्छ, यो बारेमा पनि बताइदिनुहोस् न। हामीसँग कुराकानी गरिरहनु भएको थियो वरिष्ठ धानबाली विशेषज्ञ भोलामान सिंह बस्नेत। उहाँसँग धेरै अनुभव छ, अध्ययन अनुसन्धानको व्यवहारिक धेरै खालका उहाँसँग अनुभव छ। हामी कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर इन्टरनेटको प्राविधिक कारणले गर्दाखेरि उहाँसँग सम्पर्क अहिले टुटेको छ। र समग्रमा के हो भन्दाखेरि एउटा धान रोप्ने एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। हामी चाहिँ परम्परागत ढङ्गबाट हामी धानको रोपाइँ गरिरहेका छौँ। अब चाहिँ यसलाई अलिकति वैज्ञानिक विधिबाट यसका रोप्ने वैज्ञानिक विधिहरू, यसलाई पानी दिने, अघि भोलामान सिंह बस्नेतज्यूले पनि भन्नुभयो पानी कसरी सिन्चित गर्ने, त्यसै गरी मल कुन कुन समयमा दिने, यस्ता कुराहरूलाई चाहिँ कृषि प्राविधिकहरूसँग समन्वय गरेर कुराकानी गरेर अहिले त अलि सहज पनि छ, हामीसँग हात हातमा मोबाइल लगायतका इन्टरनेट फेसिलिटिजहरू पनि छन्, मोबाइल पनि छ र हामी मोबाइलबाट, इन्टरनेटबाट अथवा युट्युबबाट हेरेर पनि धान रोपाइँका यो जुन प्रक्रियाहरू, नयाँ प्रक्रियाहरू, नयाँ वैज्ञानिक तौर तरिकाहरू हामी सिक्न सक्छौँ र हामी परम्परागत ढङ्गबाट पनि अगाडि बढौँ र वैज्ञानिक जुन पक्षहरू छ यसलाई पनि आत्मसात गरौँ। यसबाट नै हामी राम्रोसँग मेहनत गर्छौँ, धेरै मेहनत गर्छौँ, तर त्यो अनुसारको प्रतिफल प्राप्त गर्नको लागि अलिकति वैज्ञानिक ढङ्गको सोच पनि त्यसमा मिसाइदिउँ भने पक्कै पनि त्यसले दिने प्रतिफल राम्रो हुन सक्छ भन्ने हामी अपेक्षा पक्कै पनि गर्न सक्छौँ। र आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ विषय र प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।